अन्तर्राष्ट्रिय पाहुनाहरूलाई अब उहाँहरूलाई निमन्त्रणा दिने काम सकिसकेको छ र अब उहाँहरूको आवश्यक व्यवस्थापन र उहाँहरूलाई यहाँ गर्नुपर्ने आवश्यक सबै जो छ विदेशी पाहुनाहरूलाई गर्नुपर्ने आवास, स्वागत सत्कारदेखि लिएर सम्पूर्ण तयारी पनि पुरा भएको छ, हुँदैछ पनि। र सरकारले अन्य आफ्ना गर्नुपर्ने सबै त्योसँग सम्बन्धित सबै प्रक्रियाहरू बढी भइराखेका छन् र हुने क्रममै छ। अन्तर्राष्ट्रिय समुदायको ध्यान हामीले नेपालमा जलवायुबाट परेको असर, जलवायु परिवर्तनका कारणले नेपालले भोग्नु परेको असरका बारेमा सबभन्दा बढी हामी यो विषयमा जानकारी गराउन चाहन्छौँ। र हाम्रो मुलुक पर्वतीय मुलुकले र हाम्रा हिमालहरूलाई कसरी बचाउन सकिन्छ र अब मानवताको भविष्यलाई कसरी एउटा सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा जलवायु परिवर्तन, पर्वत र मानव भविष्य भन्ने जुन एउटा यो विषयमा हामी विश्व समुदायको ध्यान केन्द्रित गरेर विश्व समुदायलाई यो जानकारी गराउन चाहन्छौँ।